होइन, हामी पनि सहरको स्टाइलको हामीलाई पनि बनाउन आउँछ र सहरको स्टाइल जस्तै हामीले पनि कुखुराको मासु पकाएर खाने हाम्रो पनि क्षमता छ साथीहरू। र त्यही भन्दैछु होइन, अब कुखुराको मासुमा यो चामल चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, भात खानु पनि एकदमै मजा आउँछ होइन। र अब यसलाई चाहिँ म बसाउँछु, एकछिन भिजाएँ यसलाई मैले धोएर होइन, धोएँ गरम मसला चाहिँ लाउनुपर्छ कुखुराको मासुमा र खसीको अनि भैँसीकोमा। ल साथीहरू, हेलो साथीहरू, welcome welcome back to my channel। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र मेरो नाम दिपा राई हो र म किर्तिपुर बजारमा बस्छु। एउटा सानो किर्तिपुर बजार भन्दा पनि सानो भन्दा पनि अहिले त ठुलो नै भइसकेको छ, एकदमै राम्रो भइसकेको छ साथीहरू। र उहाँ म चाहिँ त्यहाँ बस्छु होइन। यो चाहिँ भनेको साथी नयाँ जोडिने साथीहरूलाई चाहिँ जानकारी र म कहाँ बस्छु के गर्छु भनेर साथीहरूलाई चाहिँ जानकारी गर्दै आजको भिडियो चाहिँ के हुन जाँदैछ भने आजको भिडियो त हेर्नु न साथीहरू, पानी यस्तो परिरहेको छ, पानीले च्यालेन्ज गरेको गरेकै गर्छ दिपा राईलाई। अब दिपा राईलाई पानीले च्यालेन्ज गरेपछि त दिपा राई पनि कम कहाँ छ र, दिपा राई पनि कम छैन नि त। हो, त्यसको खुसियालीमा चाहिँ एकदमै धेरै अब म चाहिँ के गर्न जाँदैछु भन्दा साथीहरू, कुखुरा, लोकल कुखुरा चाहिँ हिजो राति हामीले 1.5 किलोको ढालेको थियौँ होइन, 1.5 किलोको ढालेको थियौँ। अब त्यो 1.5 किलोको त खाइ त सकिँदैन साथीहरू, हामी त अब मासुको त्यस्तो खालको उयो त छुइनौँ, अब डेली खाने गर्छौँ र त्यही भनेर चाहिँ अब त्यो मासु चाहिँ आधी राखेको थिएँ फ्राई गरेर। अब त्यो मासु चाहिँ म पकाउनु जाँदैछु साथीहरू। र पानी परेपछि चाहिँ साथीहरू एकदमै सुपहरू तातो तातो खाएर चाहिँ मजा आउँछ क्या साथीहरू। अनि त्यही भन्दै आज चाहिँ अब म त्यो पकाउनु जाँदैछु। म कसरी पकाउँछु, के गरी पकाउँछु र कसरी खान्छु र लोकल चिकन होइन कसरी बनाउँछु त, मैले कसरी बनाएर खान्छौँ त हामीले, हामी गाउँको मान्छेले चाहिँ कसरी बनाएर खान्छ त लोकल कुखुरा। सहरेहरूले त अब अलग्गै स्टाइलले खान्छ होइन, तर हामी गाउँको मान्छेले पनि त्यही लोकल कुखुरालाई चाहिँ सहरको स्टाइलमा चाहिँ हामीले पनि पकाएर खान जानेको छौँ साथीहरू। हो, त्यही भएर चाहिँ हजुरहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ, किनभने हामी पनि गाउँको मान्छे पनि त्यस्तो नराम्रो बनाएर खाने हामी। ल साथीहरू, फाइनली म चाहिँ अब यहाँ जिरा मसिनाको चामलको भात बसाउनु जाँदैछु होइन। अब कुखुराको मासुमा यो चामल चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, भात खानु पनि एकदमै मजा आउँछ होइन। र अब यसलाई चाहिँ म बसाउँछु, एकछिन भिजाएँ यसलाई मैले धोएर होइन, धोएर चाहिँ एकदमै पखालेर मजाले पखालेर थोरै पानीमा मैले भिजाइराखेको छु साथीहरू। अब चाहिँ यो म पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू हेर्नुहोस्, यहाँ मैले जिरा मसिना चामल चाहिँ हालेर रेडी पारिसकेको छु र यसमा चाहिँ धेरै पानी हाल्नु हुँदैन, यो गिलो हुन्छ है। अघि नै मैले भिजाइ चाहिँ राखेको छु नि त, अनि त्यसलाई धेरै पानी हाल्नु हुँदैन, धेरै पानी हाल्यो भने चाहिँ यो गिलो हुन्छ, गिलो भएपछि चाहिँ भात टेस्ट हुँदैन, मिठो हुँदैन क्या साथीहरू। अनि त्यही भनेर यसलाई चाहिँ अलिअलि पखाल्छु साथीहरू। र साथीहरू त्यही भन्दै अब म चाहिँ कुकरमा उयो लाएँ, बिर्को लाएँ है। अब चाहिँ यसलाई म बसाउँछु साथीहरू। एकदमै मिठो हुन्छ जिरा मसिना र कुखुराको मासु साथीहरू, एकदमै मिठो हुन्छ। र साथीहरू त्यही भन्दै अब मैले चाहिँ यहाँ कराई बसाइसकेको छु। कराई बसाएको छु, किन बसाएको छु भन्दा तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ म आलु अलिअलि हल्का हल्का फ्राई गर्नुपर्ने हुन्छ, अलिअलि हल्का हल्का होइन। र त्यसमाथि मैले यहाँ लिएको छु प्याज, तिनवटा प्याज लिएको छु, खर्सानी लिएको छु साथीहरू। र यहाँ जिरा छ, अब जिरा पिस्न जाँदैछु साथीहरू। र यहाँ अदुवा लसुन मैले पिस्नु आँटेको छु साथीहरू। र त्यही भन्दै यहाँ चाहिँ मैले आलु रेडी गरेको छु साथीहरू, आलु रेडी गरेको छु। अब आलुलाई पनि मजाले धुनुपर्ने हुन्छ साथीहरू। आलुलाई पनि मजाले पखाल्ने है, मजाले पखाल्ने पखाल्ने पखाल्ने, अनि त्यहाँदेखिबाट यसलाई चाहिँ हल्का तेलमा तार्ने साथीहरू। अनि यो छिटो पनि पाक्छ, यो सुगर फ्री आलु हो, यसको खासै यसलाई बेर पनि लाग्दैन है, र खासै यसलाई टाइम पनि लाग्दैन है। साथीहरू चाहिँ एकदमै इन्ट्रेस्ट दिएर भिडियो हेर्नुलाई एकदमै इन्ट्रेस्टिङ छ है यो भिडियो चाहिँ, एकदमै तपाईँहरूलाई एकदमै मजा हुन्छ, एकदमै रमाइलो लाग्छ है साथीहरू। र म चाहिँ धेरै बोल्छु साथीहरू, धेरै बोल्छ भनेर तपाईँहरू दिक्क नमान्नु होला, किनभने हजुरहरूलाई पनि एकदमै बोर हुन्छ, एकदमै चुपो लागि भिडियो बनायो भने हजुरहरूलाई पनि एकदमै बोर लाग्छ नि त। त्यही भन्दै मैले चाहिँ बोली बोली बनाउँछु है साथीहरू, एकदमै माफी चाहन्छु है। र हजुरहरूले चाहिँ अब कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला, किनभने म चाहिँ धेरै बोल्छु साथीहरू। र त्यही भन्दै अब म चाहिँ बाहिर हिँडिसकेको छु साथीहरू। र चाहिँ बाहिर गएपछि चाहिँ अब चाहिँ म चाहिँ यहाँ सिलौटा छ मेरो, एकदमै धेरै यस्तो छ सिलौटा पनि साथीहरू। र अब मिक्सचरमा चाहिँ लाइन गइसकेको छ, मिक्सचरमा पिस्ने चलन छैन साथीहरू। त्यही भन्दै अब म चाहिँ यसलाई पखाल्छु। ल साथीहरू, मैले जिरा रेडी पारिसकेको छु। अब यहाँ म चाहिँ हल्का हल्का पिस्नु जाँदैछु होइन। जिरा चाहिँ एकदमै धेरै, जिरा चाहिँ मिहिन पार्नुपर्छ साथीहरू, यस्तो खस्टा खस्टा राम्रो हुँदैन है। र त्यही भन्दै अब हेर्दै जानु होला, म जिरा पिसेर हजुरहरूलाई देखाउनेछु है। ल साथीहरू, जिरा हेर्नुहोस् त, चन्दनभन्दा कम छैन है। यस्तो पिस्छु म त जिरा, दाजुभाइ बनाउनु हुँदैन जिरा। अब यहाँ लसुन छ, लसुन पिस्नु जाँदैछु, अब भित्र जान्छु। ल साथीहरू, आलु फ्राई, अब आलु हाल्न जाँदैछु है। पड्केला बिस्तारै, एकदमै धेरै पड्किन्छ। यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने हुन्छ साथीहरू।
हल्का हल्का फ्राई गर्नुपर्छ आलुलाई, एकदमै टेस्ट हुन्छ साथीहरू। हजुरहरूले पनि अदुवा लसुनको पेस्ट पनि भइसकेको छ र म चाहिँ धेरै खान्छु अदुवा लसुन साथीहरू, के गर्नु र, थोरै मन पर्दैन। ए भइसक्यो। अब यहाँ म पिस्छु, के पिस्छु, गरम मसला। हेर्दै जानुहुने, सिक्नु सक्नुहुनेछ कुनै कुराहरू पकाउनुलाई। ल अब यो भइसकेको छ, अब यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ साथीहरू। खर्सानी त थरा खाँदिनँ है हामी साथीहरू, पिरो भने फेरि मिठै हुँदैन क्या मासुहरू पनि। कति खान्छौँ हामी खर्सानी त, वा 10 रुपियाँको खर्सानी त हामी एकैचोटि लगाइदिन्छौँ। टमाटर पनि काट्नुपर्ने हुन्छ साथै साथ, टाउको चाहिँ काट्नुपर्छ है। अलिक मेहनत गरेर पकाउनुपर्छ क्या साथीहरू, अनि चाहिँ खानु पनि स्वादिष्ट हुन्छ। चारवटा हालेँ मैले टमाटर, 100 रुपियाँ, 110, 15, 20 रुपियाँ किलो टमाटर छ, के गर्नु साथीहरू। अब अरू सब्जीमा त नहाले मासुमा झरेछ हौ प्याज पनि। छ्या, यो महँगो प्याज त नझरोस्, म त धोएर हाल्छु। त्यो महँगो छ प्याज पनि 100 रुपियाँ किलो। के को साथीहरू, कहीँ नजानु पर्यो, सबै सामान लिएर आइसकेको छु यहीँ भनेर भनेको त, तर के मेन कुरा चाहिँ रहेन रहेछ, बेसारै दिएन रहेछ। जाँदाखेरि पानी परेको थिएन, आउँदाखेरि त हेर्नु न यस्तो मुसा जस्तो भिज्याउ, भिज्नु हुँदैन, बिमारी छ भनेको के गर्नु र, पानीले बुझ्दैन होइन। छोरी मान्छेलाई कति थोक चाहिन्छ भगवान्, के के हुँदैन हुँदैन। ल साथीहरू, अब चाहिँ म खाना पकाउनु, तरकारी पकाउनुतर्फ लागेँ साथीहरू, एकदमै हेर्दै जानु होला। र यहाँ चाहिँ मैले कराई बसाइसकेको छु, यो कालो कराईमा चाहिँ पकाउनुपर्छ मासु चाहिँ एकदमै मिठो हुन्छ, एकदमै स्वादिष्ट हुन्छ। र अब यो तातिँदै गर्दाखेरि म चाहिँ अब यहाँ जिराहरू ठिक्क पारिराखेँ, जिरा पड्काएँ, तेजपत्ता हालेँ, अब हालेँ मैले प्याज। यो ग्यासमा पकाउनु साह्रै रिस उठ्छ हौ मलाई त, बिस्तारो बलेको जस्तो लाग्छ, चुलामा भए कति छिटो हुन्थ्यो। यो ग्यास त स्टाइलको लागि मात्रै है साथीहरू, हेर्छ। ल साथीहरू, यसलाई चाहिँ एकदमै ब्राउन हुन्छ भुट्नुपर्छ, ब्राउन एकदमै धेरै भुट्नुपर्छ है यसलाई चाहिँ। ल साथीहरू, यतिको कलर भइसकेको छ होइन। अब यसलाई चाहिँ बेसार हाल्नुपर्ने हुन्छ। बेसार चाहिँ म अलिक धेरै नै हाल्छु, किनभने साथीहरू लागेन भने मलाई मिठो लाग्दैन, राम्रो कलर आउँदैन। र यतिको भइसकेको छ साथीहरू। अब यहाँ हाल्नुपर्छ हामीले जिरा। ल साथीहरू, अब यहाँ हाल्नुपर्ने हुन्छ हामीले जिरा। जिरा पिसेको चाहिँ थियो नि अघि, हो त्यो चाहिँ हाल्नुपर्छ है। अनि यसलाई मजाले भुट्नुपर्छ, जिरा चाहिँ एकदमै भुटिनुपर्छ है। यो पानी चाहिँ यहाँ हालिदिनुपर्छ, जिराको पानी। र यसलाई चाहिँ एकदमै भुट्नुपर्छ। कस्तो राम्रो कलर आएको छ नि त, एकदमै भुट्नुपर्छ, एकदमै भुट्नुपर्छ यसलाई। न त जिराको गन्ध अलिक मिठो हुँदैन। अलिकति धुले खोर्सानी पनि हालिदिनु पर्ने हुन्छ साथीहरू, अलिक कलर आउँछ। धुले खोर्सानी हाल्दा चाहिँ सब्जीको कलर अर्कै कस्तो राम्रो बनाइदिन्छ नि त। अब चाहिँ मसलाले तेल छोडिसकेको छ। अब यो भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो मसला पाकिसकेको छ। अब यहाँ लाउनु पर्ने हुन्छ हामीले टमाटर, काटिराखेको थियौँ अघि टमाटर। र अब यो टमाटरसँग पनि एकदमै यसलाई मजाले भुट्नुपर्छ। र अब यहाँ लाउनुपर्छ हामीले के लाउनुपर्छ भन्दा नुन लाउनुपर्छ। नुन चाहिँ स्वाद अनुसारको नुन लाउनु होला, कतिसम्म खानुहुन्छ तपाईँहरूले, चर्को नर्मल हजुरहरूको उपरमा हो। ल अब यसलाई एकछिन छोपिदिनुपर्छ, अनि ठ्याक्कै लाएर यो रेडी हुन्छ है। कस्तो राम्रो हेर्नु त। ल साथीहरू, यो मासु रेडी, हिजो फ्राई गरेको राखेको मासु यहाँ रेडी छ। र यहाँ चाहिँ अब मैले हल्का मिट मसला त लाउनै पर्ने हुन्छ, मिट मसलाले पनि स्वाद बनाउँछ। ल अब हाल्नुपर्ने हुन्छ मासु, फ्राई गरेर राखेको मासु। अब यसलाई चाहिँ एकदमै मजाले, अब यसलाई त्यति खासै भुट्नु पर्दैन साथीहरू, यो चाहिँ अब अलरेडी भुटेको छ नि त, यो चाहिँ डलमल मात्रै हुनुपर्छ है। हल्का चाहिँ यसलाई चाहिँ एकछिन बफ्याउनु जस्तै गर्नुपर्छ। ल साथीहरू, यहाँ पनि भात पनि रेडी भइसकेको छ। जिरा मसिनाको भात हेर्नु सक्नुहुन्छ कस्तो दामी हुन्छ साथीहरू, एकदमै मिठो र स्वादिष्ट हुन्छ। र अब आलु छ साथीहरू, अब यहाँ मैले आलु अघि फ्राई गरेर राखेको थिएँ नि, यो आलु चाहिँ अब मैले यहाँ लाउनु पर्ने हुन्छ मासुमा है। केटाकेटीलाई स्कुल जानु ढिलो हुन्छ, सानोले त खाइसकेको छ, अब ठुलोले। अब यो पनि आलु पनि यहाँ हालिदिएँ साथीहरू मैले। अब यसलाई एकदमै मजाले चलाउनु पर्ने हुन्छ। यो कति भिडियो काट्नुपर्ने हुन्छ, लामो न लामो भइसकेको छ। अब यसलाई यसरी मिसाउने, मिठो हुन्छ साथीहरू। मुला पनि मिठो हुन्छ, यहाँ सबै थोक मिठो हुन्छ कुखुराको मासुमा चाहिँ नि। ल एकछिन चाहिँ यसलाई छोपिदिनुपर्छ साथीहरू। अब यो एकछिन पाक्दै गर्छ। पानी परेको परै छ, कसरी जान्छ। ल साथीहरू, अब यहाँ चाहिँ रस लाउनु पर्ने हुन्छ है। रस चाहिँ आफ्नो अनुसारले कति खानुहुन्छ है, कतिको खानुहुन्छ त्यो अनुसारको हाल्नु, फेरि धेरै नहाल्नु है साथीहरू। खासै नचलाउनु अरे क्या साथीहरू, रस लाएर चाहिँ खासै नचलाउनु अरे, टेस्ट हुँदैन अरे, पहिले पहिले हाम्रो आमाले भन्नुहुन्थ्यो। ल साथीहरू, फाइनली अब चाहिँ भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ छोपेर उम्लिनुपर्छ। ल चट्टै लाएर अब यो चाहिँ सब्जी चाहिँ हुन्छ रेडी साथीहरू। आजको मेरो रेसिपी चिकनको हजुरहरूले पनि बनाएर खानु सक्नुहुनेछ। फाइनली साथीहरू भइसकेको छ। अब यहाँ मैले गरम मसला लगाइदिएँ है। गरम मसला चाहिँ लाउनुपर्छ कुखुराको मासुमा र खसीको अनि भैँसीकोमा। ल साथीहरू, यतिको भइसकेको छ। ल फाइनली साथीहरू, मेरो चाहिँ आज कुखुराको रेसिपी चिकन बनाएर रेडी भइसकेको छु साथीहरू। एकदमै धेरै पानी आइरहेछ र ठुलो बोल्नुपर्ने हुन्छ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, तपाईँहरूले नयाँ हुनुहुन्छ भने मेरो च्यानलसँग जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर, र कमेन्ट पनि गर्नु सक्नुहुन्छ। र के भन्नुहुन्छ भने सानो मिठो मिठो कमेन्ट गरिदिनु भन्दै आजको भिडियो यही सकाइ साथीहरू। बाई बाई। अब स्कुल जाने बेला भइसकेको छ केटाकेटीहरूको, र अब केटाकेटीलाई खाना दिनुपर्ने हुन्छ। बाई बाई साथीहरू। र तपाईँहरूलाई पनि यस्तै बनाएर खानु होला होइन, एकदमै मिठो हुन्छ, एकदमै टेस्टिलो हुन्छ। हामी पनि गाउँको मान्छेले पनि यस्तो बनाएर खानु सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको साथीहरू भन्दै आजको भिडियो यहीँ सकाएँ। बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोको साथमा आउनेछु। हजुरहरूको दिपा राईनी भन्दै समाप्त गरेँ आजको भिडियो। Bye bye.